सबै विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। आजको यस भिडियो हामीले कक्षा 8 को नेपाली किताबको एकाइ 2 साकार सपना कथा को सम्पूर्ण अभ्यासहरू हाम्रो च्यानल मेरो जस्ट लर्न इटको माध्यमबाट हेर्नेछौँ।
भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिनुहोला। कक्षा 8 नेपाली किताबको 2 युनिट 2 साकार सपना कथा। शब्दभण्डार 2 दिएका पर्यायवाची शब्दबीच जोडा मिलाउनुहोस्। आन्सर उचित उपयुक्त, सुनसान एकान्त, चलाक बाठो, आभूषण गहना, क्रोध रिस, उद्यान बगैँचा, हावा पवन। 3 दिएका अर्थ आउने शब्द साकार सपना कथाबाट खोजेर लेख्नुहोस्। आन्सर क राय, सुझाव, सल्लाह। ख होसहवास हराउनु, सातपुतलो उड्नु। ग हैकम जमाउने काम, प्रभुत्व। घ सत्यानाश पार्नु, सखाप।
ङ बाटामा बरपिपलको वरिपरि बस्न हुने गरी बनाइएको ठाउँ चौतारी। 4। साकार सपना कथाको अन्तिम अनुच्छेदबाट दिएका शब्दको पर्यायवाची शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्।
आन्सर सैनिक, सेना, नेपाली सेना विस्मय बहादुर मानिन्छ। हस्त, हात, कसैसँग पनि हात फैलाए माग्नु राम्रो बानी होइन।
जित, विजय, प्राय युद्धमा नेपालीले विजय हासिल गरेको देखिन्छ। चिन्ह, प्रतीक, खुकुरी नेपालीहरूको वीरताको प्रतीक हो।
लाल, रातो, नेपालीको रातो, चन्द्र र सूर्य जङ्गी निशान हो।
तारिफ, प्रशंसा, राम्रो कामको सबैले प्रशंसा गर्छन्। स्वप्न, सपना, हामीले सपना पूरा गर्न सक्ने मात्र देख्नुपर्छ।
बोध तथा अभिव्यक्ति। 3 साकार सपना कथा परी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क कथानुसार नेपाल खाल्डामा को बस्थ्यो? आन्सर कथानुसार नेपाल खाल्डामा केपुचिन पादरी बस्थ्यो। ख नेपाल खाल्डो देखाउने जिम्मा कसले लियो? आन्सर नेपाल खाल्डो देखाउने जिम्मा रामदास वैरागीले लियो।
ग गोर्खाली सेनाले अर्नालाई के गरेर जंगलमा छाडिदिए? आन्सर गोर्खाली सेनाले अर्नालाई सिङमा राको बालेर जंगलमा छाडिदिए।
घ किनलक ज्यान जोगाउन कतातिर लागे? आन्सर किनलक ज्यान जोगाउन जनकपुरतिर लागे।
ङ कथामा कतिवटा अनुच्छेद छन्? दोस्रो अनुच्छेदमा भएका वाक्य संख्या समेत भन्नुहोस्। आन्सर कथामा 21वटा अनुच्छेद छन्। दोस्रो अनुच्छेदमा भएका वाक्य संख्या 4 हो। 5। दिएका भनाइ साकार सपना कथाका आधारमा कसले कसलाई भनेको हो भन्नुहोस्। आन्सर क यसमा के के छ? मलाई सबै बुझाऊ। गोल्डिङले आफ्ना सेक्रेटरीलाई। ख महाराज गौराङको पत्र आएको छ। द्वारेले पृथ्वीनारायण शाहलाई।
ग पहाडका मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाई गर्दा रहेछ।
किनलकले रम्बोल्डलाई। घ मेरो सपना तिमीहरूले पूरा गर्यौ। पृथ्वीनारायण शाहले बम्सु गुरुङलाई। 6। साकार सपना कथाका आधारमा दिएका घटनाक्रमको क्रम मिलाएर लेख्नुहोस्।
आन्सर क जयप्रकाश मल्लको दिमागमा खतराको घन्टी बजेको।
ख पादरीले अंग्रेजसँग सहयोग माग्ने सल्लाह दिएको। ग सेक्रेटरीले पत्र पढाएर सुनाएका। घ गोल्डिङले दाहिने हातले टेबुलमा ठोकेको। ङ तिब्बत हुँदै चीनसम्म व्यापार बढाउने सोचेका। च पृथ्वीनारायण शाहले पत्र खोलेर हेरेका। 6 कुहिरो लागेकाले बाटो हिँड्न सहज नभएको। ज गोर्खाली सेनाले रातभरि अंग्रेजलाई लखेटिरहेका।
झ गोर्खाली सेना हतियारसहित पृथ्वीनारायण कहाँ पुगेका? 7 साकार सपना कथा परी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। क कथामा केपुचिन पादरीले जयप्रकाश मल्ललाई कस्तो सल्लाह दिए?
आन्सर पृथ्वीनारायण शाहले राज्य विस्तारका क्रममा कीर्तिपुर विजय गरेपछि कान्तिपुरका राजा जयप्रकाश मल्लको दिमागमा खतराको घन्टी बज्न पुग्यो। यसबारेमा उनले भक्तपुर र ललितपुरसँग सल्लाह गर्दा सबैले धर्म भाके। त्यस बेला नेपाल खाल्डामा केपुचिन पादरी बस्थे। उनले गोर्खालीको योजना विफल पार्ने बारेमा उनीसँग सल्लाह मागे। सल्लाहमा केपुचिन पादरीले गोर्खाली विरुद्ध लड्न अंग्रेजसँग सहयोग माग्ने सल्लाह दिए। ख पृथ्वीनारायण शाहले हेरेको पत्रमा के लेखिएको थियो? आन्सर पृथ्वीनारायण शाह आफ्ना विश्वासपात्रसँग कीर्तिपुरमा आफूले देखेको सपनाका बारेमा कुरा गरिरहेका थिए। त्यसै बेलामा द्वारेले अंग्रेजको पत्र आएको छ भनी पत्र दिएर फर्थ्यो। पृथ्वीनारायण शाहले पत्र खोलेर हेरे। त्यसमा मल्ल राजालाई लगाएको नाकाबन्दी हटाऊ भनी लेखिएको थियो। त्यस्तै नाकाबन्दी नहटाएमा गोर्खालाई शत्रु घोषणा गर्छौ भन्ने कुरासमेत लेखिएको थियो।
ग. मकवानपुरका राजाले आफ्नो राज्यलाई शत्रुबाट कसरी सुरक्षित गरेका थिए?
आन्सर, मकवानपुर सिन्धुलीगढीबाट नजिकै पर्थ्यो। यस राज्यका राजाले आफ्नो राज्यलाई शत्रुबाट सुरक्षित राख्नका लागि सिमानामा सिस्नाको घारी लगाउने गरेका थिए। त्यस्तै शत्रुले आक्रमण गरेमा अरिङ्गाल र बत्छिउका गोला बिच्काएर शत्रुतिर धपाइदिने चलन थियो। घ. यस कथाबाट कस्तो शिक्षा पाइन्छ? आन्सर, यस कथा ऐतिहासिक विषयवस्तुमा आधारित कथा हो। कथामा नेपाल एकीकरणको समयमा गोर्खाली फौजले अङ्ग्रेज फौजसँग लडेर विजय पाएको ऐतिहासिक घटनालाई समेटिएको छ। यस कथाले मूलत सबैमा राष्ट्रप्रेमको भावना जागृत गर्ने भाव अभिव्यक्त गरेको छ। राष्ट्र र राष्ट्रियता सम्बन्धी सपना देखेमा सबैको साथबाट त्यस्तो सपना साकार पार्न सकिन्छ भन्ने शिक्षा यस कथाबाट पाइन्छ। 8। साकार सपना कथाको पात्र गोल्डिङको चरित्र चित्रण गर्नुहोस्। आन्सर, साकार सपना कथाको पात्र कथाको उद्देश्य अनुसार पृथ्वीनारायण शाहको सपना साकार पार्न नदिने खलपात्र अर्थात् नकारात्मक चरित्रको पात्रका रूपमा रहेको छ। कथाको महत्त्वपूर्ण भूमिकामा रहेको गोल्डिङ कथामा द्वन्द्व सिर्जना गर्ने पात्र पनि हो। ऊ केवल अङ्ग्रेजहरूको योजनाअनुसार कार्य गर्ने र अङ्ग्रेजको मात्र फाइदा हेर्ने स्वार्थी पात्र पनि हो। ऊ मल्ललाई सहयोग गरेर नेपाललाई कब्जा गरी तिब्बतसम्म व्यापार बढाउन चाहन्छ। त्यसैले उसले पृथ्वीनारायण शाहलाई धम्कीपूर्ण पत्र लेखेको छ। 9। व्याख्या गर्नुहोस्। पहाडमा मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाईँ गर्दा रहेछन्। आन्सर, प्रस्तुत कथांश साकार सपना शीर्षकको ऐतिहासिक कथाबाट साभार गरिएको हो। यस कथाका कथाकार गणेशप्रसाद भट्टराई हुन्। गोर्खाली फौजबाट ज्यान जोगाई भागेपछि थप सहयोग माग्ने सन्दर्भमा माथिको भनाई किनलकले रम्बोल्डलाई पत्र लेख्दै भनेका हुन्। किनलकको नेतृत्वलाई मल्ल राजालाई सहयोग गर्न आएको अङ्ग्रेज फौजमाथि गोर्खाली फौजले अचानक आक्रमण गर्दछन्। गोर्खाली फौजसँग परम्परागत हातहतियार मात्र भएकाले अङ्ग्रेज फौजसँग युद्ध जित्नु चान्चुने कुरा थिएन। त्यसबेला अङ्ग्रेजसँग युद्ध लड्ने कुरा धेरै राजाहरूले सोच्नसम्म पनि सक्दैनथे। यस्तोमा गोर्खाली फौजको युद्ध रणनीतिका कारण सहजै अङ्ग्रेजलाई हराउन सफल भएका थिए। गोर्खाली फौजले एक्कासी अङ्ग्रेज फौजमाथि आक्रमण मात्र गरेनन्, मातेको अर्नाको सिङमा राको बालेर जङ्गलमा छाडिदिने काम गरे। अरिङ्गाल र बत्छिउका गोला बिच्काइदिए। सिस्नुले पोलेर हैरान पायो। यसरी नेपाली फौजसँग हारेर किनलक ज्यान जोगाई भागेपछि रम्बोल्डलाई पत्र लेख्दै माथिको कुरा अभिव्यक्त गरेको हो। समाप्त।